अब हामीले चाहिँ यसलाई यो तरिकाले मिलाइदिनु पर्ने हुन्छ। यो वाला यसलाई थोरै जिस्काइदिउँ न होइन। यस्तो मात्र देख्यो भने त चलेको चलेकै पो गर्छ है। सो साथीहरू, मैले चाहिँ मेरो टक्कसँगले गाडी पनि लोड भइसक्यो होइन पत्थरको। तर त्यो आलुले चाहिँ यत्रो भ्याउँछ भन्ने चाहिँ थाहा नभएको यार। अब ठिक्क राम्रो चाहिँ यताकै आउँदो रहेछ साथीहरू होइन। यहाँ चाहिँ कुकुर एकदम के सुँग्दैछ त्यो थाहा छैन। अनि यतातिर हेर्ने भने चाहिँ घाम यस्तो लागिरहेछ, पारी यस्तो छ। So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबैजना सन्चै नै आरामै हुन्छ होला होइन। सो म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै नै एकदमै आरामै छु। सो अनि आज चाहिँ म ठ्याक्कैसँगले कहाँ आएको छु भन्दाखेरि देख्न सक्नुहुन्छ, हल्का देखाइदिउँ पनि होइन, अहिले देखिन्छ पनि। सो अनि अब अहिले नभनौँ, थम्बनेल टाइटलबाट सबै थाहा पाइसक्नु होला तपाईँहरूले। अनि प्लस भरे अब कन्टेन्ट नै त्यही हुनेवाला छ त, अब कन्टेन्ट त्यही भएपछि त जानिहाल्नुहुन्छ तपाईँहरूले। सो अनि आज चाहिँ के के भयो भन्दाखेरि, कति टाइम भयो के भयो भन्दाखेरि चाहिँ आज ठ्याक्कै 4 पनि बज्यो होला होइन। तर घाम चाहिँ एकदम दामी लागिरहेछ, यतातिर चाहिँ दामी नै लाग्छ घामतिर भन्दा नि। यो चाहिँ कस्तो भने घाम यता पर्छ अनि यो चाहिँ यस्तो पर्छ र खासै खासै घामको चाहिँ टेन्सन गर्नु पर्दैन। हाम्रो चाहिँ यता पर्छ यो तल, अनि फेरि त्यता चाहिँ अघि 2 बजी 1:30तिरबाट जान्छ त्यता चाहिँ होइन। सो नि धेरै कुरा पनि नगरौँ होइन, हावा पनि एकदमै चल्दैछ, अलिकति भोइसमा दिक्कत पनि आउन सक्छ। सो मेन्टेन गरेर हेरिदिनु होला। तर बोल्ने बेलामा यस्तो हावा चल्यो क्या। सो अनि आज के गरिँदैछ यो घामले गर्दा यसरी, अनि आज के गर्यो भन्दाखेरि आज टक्कसँगले हामीले हिजो चाहिँ अस्तिको दिन माटो बनाइयो, अनि हिजो मलसल असारियो। त्यो हिजो अस्तिको भ्लगमा हेर्नु नै भयो होला, हेर्नु भएको छैन भने यसो चेकआउट गरिदिनु होला भन्न चाहेँ। सो अनि आज चाहिँ के भने त्यही आलुलाई नै हामीले व्यवस्था गरिदिउँ होइन। अनि यस्तो थकै भयो, यस्तो थकै भयो। अब रोप्ने उ गर्नेहरू त ठिकै थियो, तर पनि हिजो पनि मल असारेर पुगेन पनि त्यो मलले। अनि त्यो मलले नपुगेको कारणले चाहिँ यसो फेरि कति 10-15 भारी 20 भारी जति चाहिँ मैले एक्लै थपेँ क्या, त्यहाँ नपुग्ने भएर। अनि त्यसैले गर्दा चाहिँ एकदमै गाह्रो भइरहेको थियो। अनि त्यही भएर मैले भ्लग पनि बनाइनँ त्यो बेला। सो अब बनिँदैछ, तर खासै राम्रो कन्टेन्ट नभए नि बनाउने चाहिँ खोजिरहेको छु होइन। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। तर अब ठ्याक्कै त अब सब्सक्राइब गरिदिनुहुन्छ हुन्न त्यो त थाहा भएन, हुन्छ हुन्न। अनि आज काम रहेको छ अब त्यस्तै त्यस्तै सिमिलरली अब सामान्य छ। सो हेर्दै गरौँ। सो अनि यो पारीको चाहिँ दामी देखिरहेको रहेछ, मैले खासै खासै उ गरिनँ। अनि म चाहिँ कस्तो ठाउँमा छु भने यस्तो उकालो अघि अलि लङ बाटो आयो, अनि त्यही भएर चाहिँ म यो डाँडा तपाईँहरूले थाहा छ होला सायद होइन, यो पछाडिको हिजो अस्ति नै आएको कतिलाई थाहा छ होला सायद मेरो भ्लग हेर्नुहुनेलाई। सो अनि म चाहिँ यस्तोमा बसेर भ्लग बनाउँदैछु। सो अनि मसँग हुनुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ, ओइ यता यहाँ कुकुर पनि आउनु भएको छ। गुड। सो यो घामले गर्दा अलिकति दिक्कत चाहिँ भइरहेछ, तर पनि यसो भ्यू देखाउने म कोसिस चाहिँ गर्छु होइन। गलियो यार, आज यस्तो काम गऱ्यो भने अब ठिक्क राम्रो चाहिँ यताकै आउँदो रहेछ साथीहरू होइन। यहाँ चाहिँ कुकुर एकदम के सुँग्दैछ त्यो थाहा छैन। अनि यतातिर हेर्ने भने चाहिँ घाम यस्तो लागिरहेछ, पारी यस्तो छ। अनि यतापट्टि यो रुखहरू छ, यो त सधैँ पनि देख्ने भएको। अनि यहाँ देख्न सक्नुहुन्छ पारी हाम्रो गाउँ चाहिँ यता पर्छ, यो चाहिँ पल्लोपट्टि साइड। अनि यो बिचको डाँडा भयो छेक्नलाई होइन। अनि एकदम दामी छ। यहाँ चाहिँ घाम लाग्छ क्या, मलाई थाहा थियो यस्तै खालको घाम छ अहिले, किनकि उता त 2 बजी जान्छ, यता चाहिँ 4:30 5 बजीतिर मात्रै जान्छ। अनि 4:30 5 बजीको घाम भनेको यस्तै यस्तै सामान्य हो होइन। हावा पनि एकदमै आइरहेछ, थोरै दिक्कत हुनसक्छ। अब यसले घाँस खाँदैछ हेर न ल, हौ घाँस त नखा यार, यो त मेरो धोती खोलिरहेको हो नि। ओइ ल साइको छ त यो। सो अनि यहाँ एकदमै हावा पनि चलिरहेछ। अब म लाग्छु उता काम गर्नेतिर, अनि त्यतैतिर हेरौँला। यो कुकुर साह्रै उच्छट गर्दैछ क्या, हेर्नु न के गरेको यो, यसलाई चाहिँ ठिक छ क्या। तर यतातिर अहिले अब टक्कसँगले घाम पनि गइसकेको छ नि त, अनि हावा नि एकदमै प्रोपरली खतरा चलिरहेछ। मलाई हिँड्नु पनि अलिकति दिक्कत भइरहेछ। अनि हावाले गर्दाखेरि आवाज चाहिँ अलिकति कस्तो नराम्रो सुन्ने होला, सो त्यसलाई मेन्टेन गरेर हेरिदिनु। अनि हामी हिजो भाइहरूलाई लिएर, ए अस्तिको दिन होला सायद, अस्ति भाइहरूलाई लिएर आएको ठाउँ चाहिँ यही हो है। यहाँ कहाँ अलिकति रहेको थियो, उ त्यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ अलिकति त्यसकै पल्लोपट्टि जाने आँटेको। अनि यहाँ चाहिँ प्रोपरली राम्रो सोर है केटाहरू भनेको, खासै राम्रो सोरेन, तर नि उनीहरूले भारी बनाइहाल्यो, पुर्याइहाल्यो। यही हो। यहाँनिर सामानहरू छोडेको छ त्यत्तिकै। सो मैले चाहिँ सोर्नु पनि थालेँ होइन। अब उ त्यहाँको अनि यता त्यता गर्दाखेरि त पुग्छ पनि छिटै छिटै। अनि अब अहिलेको पत्कर भनेको चाहिँ यस्तै यस्तै हो, थोरै हुन्छ। पछि अब भन्दा पनि यहाँ तल त अब रुख सुख सबै ढालेको छ। अनि अब हुने भनेको यहीँ हो प्रायः जसो। अनि यो काफलको पनि रहेछ, यहाँ धेरैको पो छ त, गुराँसको बोट छ। यो चाहिँ अब वस्तुहरूले खानु हुँदैन, र पनि यसको सुकेको पत्ता त जति चलिगयो। अनि कटुसको अब यस्तै यस्तै हो। म चाहिँ उतापट्टि टन्नै पाइन्छ, तर कटुसको काँडा मात्रै हुन्छ क्या प्रायः जसो। अनि मलाई नै सोर्नु दिक्कत लाग्छ। अनि यतातिर आएको खासै खासै यता चाहिँ छैन। कटुसको त कहाँ छ हौ प्रायः जसो। यो रहेछ बोट एउटा। सो अनि मेरो एनालाइटिकले चाहिँ यसो विचार गर्दा चाहिँ सो प्रायः जसो मेरो भ्लग मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ होला मेरो भ्युवरहरू, सायद यो भिडियो हेर्ने नै प्रायः जसो सबै नयाँ हुनुहुन्छ होला, सबै त नभनौँ, तर जे भए नि अब सब्सक्राइब गरेको नि घुर्नु चाहिँ पर्ने, तर के भएको त्यो चाहिँ थाहा छैन। प्रायः जसो नयाँ आइरहेको छ होइन। अनि थोरैमा नि अब त्यो चिन थाहा पाइहालिन्छ क्या, नयाँ भ्युवर हो कि रिटर्निङ भ्युवर हो होइन। अनि सो नयाँ हुनुहुन्छ भने यसो सपोर्ट गरिदिनु होला भन्न चाहेँ। तर यस्तो हो, अब भ्लग भन्दा पनि सब्सक्राइब त अब आफूलाई मन परे मात्रै गर्ने हो, तर त्यति कर चाहिँ नलगाउँ होइन। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने भनेर मात्रै हो। सो अनि मेरो डगी चाहिँ त्यहाँ छ, घरको बफादार कुत्ता। यो अस्ति मदको टच गरेर आएको नि त, अनि यस्तो बिरामी भएको यो। यसको साथीहरू चाहिँ सबै खल्लास भयो, तर यो चाहिँ एकदम पावरफुल तरिकाले चाहिँ बाँचेको छ होइन। सो साथीहरू, मैले चाहिँ मेरो टक्कसँगले गाडी पनि लोड भइसक्यो होइन पत्करको। सो अनि अब यताको घाम पनि गयो, रात पनि पऱ्यो। कति बजी हेरौँ ल साथीहरू, ट्याक्कसँगले 4:13, 4:30 बजी चाहिँ यहाँ घाम जाँदो रहेछ होइन। झन्डै झन्डै अब राम्ररी प्रोपरली त गएको छैन, यो परको बादलले गर्दा चाहिँ हल्का छेकिया छ। सो हेरौँ न त होइन यताको कस्तो हुँदो रहेछ, कतिको रात हुँदो रहेछ। अघि त घाम रातो रातो निकै कडै थियो, अहिले नै रातै लाग्छ, तर यो बादलले गर्दा चाहिँ यस्तो हो। अनि यताको भ्यू हेर्ने भने चाहिँ अघि त्यस्तो घाम लागिरहेको थियो होइन, हावा पनि चलिरहेछ, यस्तो रहेको छ यहाँको चाहिँ होइन। यो कस्तो मजाले हल्लिरहेछ क्या, आमाम। परको अलि हावाले अलिकति खडखड गर्न सक्छ। अनि अस्ति हामी गएको डाँडा चाहिँ उ त्यो र उ त्यहाँनिर मन्दिर पनि देखाउन चाहेँ मैले होइन। सो त्यहाँ छ मन्दिर चाहिँ, देख्दै हुनुहुन्छ होला सायद, त्यहाँ झन्डा हल्लेको। अनि अस्ति चाहिँ हामी त्यहाँ गएको। अनि टक्कसँगले यता चाहिँ यस्तो रहेको छ बारी यस्तो। औ पानी पर्छ क्या आज यार। मैले त यो आकाश हेर्दा उता त झन्डै झन्डै पर्छ पनि होला, यता त झन् ओ यता पनि छ त त्यस्तै। ल हुफ, बल्ल आइपुग्यो यार। कस्तो फेरि यसले पत्कर खाँदैछ त यार। एकतिर फेरि अब घाँस पनि काट्नु छ। हटै हटै। अब हामीले चाहिँ यसलाई यो तरिकाले मिलाइदिनु पर्ने हुन्छ, यो वाला। हुहु हुहु, आमै डुब्छ त यार। अनि हे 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 हेर्न, यो चाहिँ यति मात्रै आउँछ फेरि। तर त्यो आलुले चाहिँ यत्रो भ्याउँछ भन्ने चाहिँ थाहा नभएको यार। यहाँसम्म आइपुगेको, हिजो यहाँसम्म हुन्छ होला नि, त यहाँसम्म आइपुग्यो त। आमामा कस्तो होला नि। यहाँदेखि एक्लै मल बोकेको, त्यहाँ हिजो बोक्यो, अनि यहाँ चाहिँ एक्लै परियो फेरि।